नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका आआफ्ना वडाबाट कुनै पनि समस्या समाधान त्यहीँबाट गर्ने प्रयास गरिएको छ। न्यायमा पहुँच दिनका लागि वडामै महानगरपालिकाले यो व्यवस्था गरेको हो। यतिसम्म कि कुनै पनि वडावासीलाई हुने समस्या समाधान गर्नको लागि महानगरपालिका क्षेत्रभित्र रहनुभएको छ र यदि यहाँले न्याय निरूपणका लागि आफ्ना मुद्दाहरू परेका छन् र वकालत गर्न परेको छ अथवा न्याय सम्पादनको लागि यहाँले अधिवक्ता आवश्यक छ भने पनि महानगरपालिकाले वडामै त्यस्तो व्यवस्था गरिदिएको छ। अर्थात् कानुनी परामर्शका लागि निःशुल्क व्यवस्था वडामै गरेको छ। महानगरपालिकाले यो व्यवस्था 32वटै वडामा गरिरहेको छ। महानगरपालिकाले न्यायको पहुँच वडा वडाबाटै दिनको लागि र न्याय सहज बनाउने मेलमिलापका माध्यमबाट लैजानका लागि हरेक वडामा यो कार्य गरिरहँदा अहिले वडा नम्बर 30 ले न्यायसँग सम्बन्धित रहेर स्थानीय न्याय संवाद कार्यक्रम सम्पन्न गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 ले वडाभित्रका समस्या वडाभित्रै समाधान गर्नका लागि स्थानीय न्याय संवाद कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिकी संयोजक समेत रहनुभएकी उपप्रमुख सुनिता डङ्गोलको प्रमुख आतिथ्यतामा स्थानीय न्याय संवाद कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा स्थानीय विवाद सामूहिक छलफल र मेलमिलापका माध्यमबाट समाधान गर्न सकिने जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले न्यायका विषयमा छलफल हुँदा सबैको पहुँच पुग्ने गरी दुवै पक्षको लाभमा केन्द्रित रहेर न्याय हुनुपर्ने बताउनुभयो। उहाँले यदि कोही कसैको न्यायमा फैसला भइरहँदा आर्थिक अभावका कारण न्यायबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्य लिएर महानगरपालिकाले न्यायका लागि निःशुल्क सेवा सुचारू गरेको जानकारी दिनुभयो।
पैसा लेनदेन गर्नै दिन हुँदैन भनेर हामीले मेलमिलाप पनि निःशुल्क गरेका छौँ। मेलमिलापकर्तालाई हामीले पैसा थपेर महानगरले दिन्छौँ, तर कोही पक्षसँग पैसा लिन पाउँदैन भनेर हामीले निर्णय गरेका छौँ। जसले गर्दाखेरि तपाईँहरूलाई अब मेलमिलापको लागि पनि खर्च होला कि पैसा छैन भनेर सोचिरहनै पर्दैन। दोस्रो कुरा, कुनै निवेदनै लेख्नु पर्यो, चिठी लेख्नु पर्यो भने पनि लेख्न जान्नु भएको छैन भने लयरलाई बोलाएर हामीले काम गराउँदाखेरि पैसा लाग्छ। सबैजनाको त्यस्तो खालको आर्थिक अवस्था हुन्छ भन्ने पनि छैन। त्यो कारणले गर्दाखेरि न्यायमा पहुँच गरिब होस् या धनी सबैको पहुँच बराबर हुनुपर्छ भनेर हामीले वडा वडामा निःशुल्क कानुनी सहजकर्ता राखेका छौँ। अघि हामीले बहिनीलाई पनि सम्मान गर्यौँ, उहाँ पनि सहजकर्ता हुनुहुन्छ, जसले उहाँले चाहिँ सेवा दिइराख्नु भएको छ। यहाँहरूको लागि निःशुल्क हो, तर उहाँहरूलाई हामीले भने महानगरपालिकाबाट।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले न्यायलाई सहज बनाउन वडा सधैँ तयार रहेको जानकारी दिनुहुँदै 6 जना अभिभावक विहीनहरूलाई आफूहरूले संरक्षण गर्न सफल भएको र बाबु विदेश भएका, आमाको मृत्यु वा अशक्त भएका कारण बालबालिकाहरूले नागरिकता लिन समस्या परेको जानकारी दिनुभयो।
हामीले 6जना अभिभावकविहीन व्यक्तिहरूलाई नागरिकता दिलाउन सफल भयौँ। अब अरू 8जना जति दिदीबहिनीहरू नानीहरू पनि नागरिकता विहीन भएको अवस्था छ, जसको बाबुआमा पनि छैन, आफ्नो चाहिँ कोही नातागोता पनि छैन। अब यसलाई नागरिकता दिलाउनु भनेको अहिलेको कानुनअनुसार वडा अध्यक्ष अथवा मेयर साहब, उपमेयर साहबबाट चाहिँ जन्मदर्ता सूचीकृत गरिदिने, त्यसपछि सार्वजनिक गएर चाहिँ नागरिकता दिने भन्ने कुरा छ। यहाँ समस्या चाहिँ के आयो भने केही दिदीबहिनीहरूको चाहिँ।
कार्यक्रममा वडा सदस्य इन्दिरा श्रेष्ठ सिंहले वडा महिला सञ्जालले अहिलेसम्म गरेका कामहरूको बारेमा जानकारी दिनुभएको थियो।
दर्ता भएको विवादको सङ्ख्या 21, अहिलेसम्म हालसम्म चाहिँ 21वटा विवाद भयो। मेलमिलाप भएको सङ्ख्या 11, न्यायिक समितिमा पठाएको सङ्ख्या 3 र विचाराधीन सङ्ख्या चाहिँ 7 भएको जानकारी गर्दछु। त्यस्तै विवादको प्रकृतिहरू चाहिँ देवानी मुद्दा 13वटा, व्यापारिक मुद्दा 4वटा, पारिवारिक मुद्दा 4वटा। यो वडा महिला सञ्जालले हामीले यति चाहिँ हामीले मुद्दा दर्ता भएदेखि हालसम्मको यति 21वटा मुद्दा चाहिँ हामीले दर्ता गरेको।
काठमाडौँ महानगरपालिका कानुन तथा मानवाधिकार विभागका प्रमुख बसन्त आचार्यले वडा महिला सञ्जाल सञ्चालन कार्यविधि लगायत वडाबाट न्याय सम्पादन गर्नका लागि गर्नुपर्ने कार्यहरू मेलमिलापसँग सम्बन्धित कार्यपत्र प्रस्तुत गर्नुहुँदै न्यायिक समिति मार्फत दुवै पक्षलाई गोप्य राखेर समस्यालाई समाधान गर्ने प्रक्रिया महानगरले कार्यान्वयन गरिरहेको बताउनुभयो।
गोप्य राखेर समस्याको समाधान गर्ने सिस्टम विकास गरेको छ है महानगरले। त्यसकारण आफ्नो नाम नभनिकन आफ्नो समस्या भनेर अनि त्यो समस्या सिर्जना गर्ने व्यक्तिलाई त्यहाँ बोलाएर दुई पक्षको बिचमा छलफल गरेर गोप्य रूपमै छलफल टुङ्ग्याएर न्याय प्रदान गरेर बाई बाई गर्ने सिस्टम चाहिँ।
कार्यक्रममा अन्याय भएपछि न्याय खोज्न जानुपर्ने र बिरामी भएपछि औषधि खोज्न जानुपर्ने बाध्यता आउन नदिनका लागि न्याय नै माग्न जान नपर्ने गरी न्यायका काम वडाबाट हुनुपर्ने सहभागीहरूको सुझाव थियो।
कार्यक्रम छ। यो न्यायमा पहुँच नपुगेका वर्गहरूमध्ये अपाङ्गता भएका नागरिकहरू पनि पर्छन्। उनीहरूले कुन ठाउँमा गएर कसरी मैले न्याय पाउँछु, मलाई यो अन्याय भयो, यो कसलाई गरौँ चाहिँ व्यक्त गरौँ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
मेलमिलाप गराउने भन्नुभयो। मेलमिलाप चाहिँ जुनसुकै झगडामा पनि मेलमिलाप चाहिँ एकदमै राम्रो हो होइन। तर हामीले कतिपय अवस्थामा मेलमिलाप गराउँदा चाहिँ पीडक पक्ष चाहिँ अत्यन्त हिंसक भएर होइन, अब मेलमिलापको कारणले अनि पीडित पक्ष चाहिँ झन् पीडित भएर त्यहाँ चाहिँ ज्यान जाने सम्भावना पनि आयो भने यस्तो विकल्पमा पनि।
मेरो मम्मी ड्याडी पनि हुन्न, अनि अहिले मम्मी ड्याडी हुन्न, दिदी बहिनी मात्रै छौँ हामी अहिले बसिरहेको। बच्चादेखि नै हामी कुखुरा धोबीधारामा बस्छौँ। बच्चादेखि त्यहीँ जन्मेर हुर्केको, ठुलो भएको। अनि अहिले चाहिँ हाम्रो नागरिकता छैन। नागरिकताको लागि चाहिँ त्यही त्यो गाह्रो भयो।
नेपालमा दलीय व्यवस्था भएको कारणले गर्दाखेरि सबै दलका साथीहरूलाई चाहिँ लिएर समेटेर जाँदाखेरि चाहिँ अलिकति राम्रो हुन्थ्यो।
थियो बिरामी नै हुन नदिनको निम्ति हिजो आज प्रिभेन्सन, त्यसलाई रोक्न सकिन्छ। त्यो रोक्नको निम्ति के रहेछ भने यस्तो प्रकारको संवादहरू अति आवश्यक छ। त्यस कारण सबभन्दा पहिले म त यहाँ बस्ने समाजहरूलाई त्यहाँ राखिदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्छु। यो सुरु त्यसैले जसले आयोजना गर्यो उहाँहरूलाई ताली बजाएर हामी भनिसक्नुभयो, सुरु अरूलाई मात्रै गर्यो उहाँले, उहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दछ। र मेरो अर्को एउटा दोस्रो कुरो के छ भने यो संवादहरू टोल टोलमा छेउछाउमा हुनुपर्छ। जबसम्म भेटघाट हुँदैन, चिनिँदैन, एक अर्को बिचमा अहङ्कार हुन्छ अनि अन्याय र झगडा हुन्छ। अहिले बोल्नु ठिक छ है, मैले बुझेको। त्यसो भए हुनाले मेरो आग्रह यमराजले यति राखिदिनु ठिक छ, हाम्रो यो वडामा पनि यस्तैहरू सञ्जालहरूले वडा वडामा काम हामीले चाहिँ गऱ्यौँ, भेटघाट गऱ्यौँ, कुनै कुनै कार्यक्रमहरू नजिक लिएर आयो भनेदेखि प्रिभेन्सन रोक्न चाहिँ सकिन्छ कि जसरी।
कार्यक्रममा वडाभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू र स्थानीयहरूको सहभागिता रहेको थियो।